चाहिँ रचना राणा, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो हुन भिडियो स्किप नगरिदिनु होला। म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अङ्कलले म माथि बलात्कार गरेको छ।
अंकल काका भनेको चाहिँ कस्तो सम्बन्ध हो? आफ्नै बाउको भाइ होइन र? अनि आफ्नै बाउको भाइ आफ्नो पनि बाउ सरह होइन र? अनि आफ्नै बाउबाट एउटा छोरी पीडित हुन्छिन्, बलात्कृत हुन्छिन् भनेपछि एउटा छोरी चेलीबेटी आफ्नै घरमा सुरक्षित छैनन्, उसले आफूलाई सुरक्षित महसुस गरेकी छैनन् भनेपछि यो बाहिरी दुनियाँमा सुरक्षित हुन्छिन् त? अरूबाट के आश राख्नु के? आफ्नै घरमा जब एउटा छोरी चेलीबेटीहरू सुरक्षित छैनन् भने। हाम्रो यस्तो समाज छ नि यो, जहाँ इज्जतको डरले सबै कुराहरू ढाकछोप गरिन्छन् के। बडो हिम्मत जुटाएर यी नानीले आफ्नो कुराहरू राखेकी छिन् सोसियल मिडियामा। अनि खोइ त कहाँ छ माइती नेपाल, खोइ त प्रहरी प्रशासनहरू, खोइ त चेलीबेटी बेचबिखन भन्दै नारा जुलुस लगाउनेहरू यो महेन्द्रनगरमा कतै छैनन्? अनि यत्रो सार्वजनिक हुँदाखेरि पूर्व पश्चिम विदेशका मान्छेहरूले थाहा पाउँदाखेरि यो प्रशासनहरूले थाहा पाइरहेका छैनन् त? फेरि यस्ता विषयमा हामी जस्ता आम जनताहरूले केही बोल्यो भने ए भ्युज कमाउनलाई हो, भाइरल हुनलाई हो जस्ता टिका टिप्पणीहरू, जस्ता आलोचनाहरू सुन्नु र सहनु खप्नु पर्ने हुन्छ। त्यस्तो होइन। हाम्रो यहाँ दर्शकहरू धेरै हुनुहुन्छ नि त, फलोवर्सहरू हुनुहुन्छ, यसको केही त सदुपयोग होस्, गुड वेमा युटिलाइज होस् न, राम्रो वेमा मान्छे मान्छेसम्म यो खबरहरू पुगुन् नि त भन्ने एउटा पोजिटिभ थट्स र पोजिटिभ सोचहरू लिएर हामीहरू अगाडि बढेका हुन्छौँ। प्लिज जहाँ जो जो पनि हुनुहुन्छ यो खबर सुन्ने, देख्ने र उपस्थित त्यहाँ जो पनि हुनुहुन्छ छिटोभन्दा छिटो यस विषयमा एक्सन लिन हुन हार्दिक अनुरोध गर्दछु।
आज सामाजिक सञ्जाल टिकटक स्क्रोल गर्दै जाँदा एकजना नानीको भिडियो देखेँ। भिडियो हेरेर म आफै स्तब्ध छु। 13 वर्षकी बालिका कञ्चनपुरको रचना राणाको चाहिँ उसको घरभित्रै उसको अङ्कलले बारम्बार उसलाई बलात्कार गरेको रहेछ। ऊ आएर सामाजिक सञ्जालमा हार गुहार मागेकी छ। तर पनि त नेपाल सरकार कहाँ छ, नेपाल प्रहरी कहाँ छ? उसको विषयमा चाहिँ उसलाई न्यायको लागि केही पनि कदम चाल्नु पर्दैन। त्यस्ता बलात्कारीलाई चाहिँ फाँसी दिने कानुन अझै पनि हाम्रो नेपालमा बन्न सक्दैन। अब जाग्न जरुरी छ, अब नेपाली जनता जाग्न जरुरी छ। त्यस्ता मान्छेलाई चाहिँ झुन्ड्याउनु पर्छ, मारेर फाल्नुपर्छ त्यस्ता पापीलाई, अधर्मी जो आफ्नै घरकी आफ्नै छोरीमाथि चाहिँ यौन दुर्व्यवहार गरेर बारम्बार अझै पनि उही चेली ऊ रुँदै आएकी छ बिचरा सामाजिक सञ्जालमा। आशा छ तपाईँहरूले यो भिडियो सेयर गर्नुहुनेछ। पक्कै पनि नेपाल प्रहरीसम्म यो खबर पुगोस्, सत्य तथ्य निष्पक्ष छानबिन होस् र जुन पीडित हो उसले न्याय पाओस्, जसले यस्तो काम गरेको छ त्यसलाई फाँसीको सजाय होस्।
पाएको छोरी पाएको छोरा पाएको भए त आनन्द हुन्थ्यो नि भन्ने हाम्रो समाज हैन। कतिपय मानिसहरू त्यस्ता पनि छन् कि अझै पनि अबुझ है। तर कति कस्तो त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई कतिखेर त ठिक जस्तो लाग्छ क्या। आफ्नो बच्चाहरू बचाउनै सक्दैन क्या। जति आफूले गिद्धे नजरबाट बचाउँदै बच्चालाई लिएर हुर्काउँदै त्यो संस्कार दिँदै गए पनि कता कता केही चुक हुने हुने। बाहिरबाट बचाउन त सकिन्छ होला, तर आफ्नै घरमा पनि जस्तो भएपछि कसरी सक्ने क्या। एउटा 13 वर्षको बच्चा बलात्कृत भएको छ, उसले चिच्याइ चिच्याइ गुहार मागिरहेको छ, तर केही गर्न सकिरहेको छैन क्या। बिचरा त्यो 13 वर्षको बच्चालाई कति पीडा भयो होला के। मेरो पनि छोरी छ घरमा, कति पिर पर्छ क्या यस्तो कुराहरूले है। अब त्यो बच्चालाई केही भइहाल्यो भने होइन, सुसाइड गरेर मऱ्यो भने त्यसको लागि हामी सबै गर्छौँ क्या होइन, आवाज उठाउँछौँ, सबै गर्छौँ। तर ऊ त जिउँदै छ नि, ऊ आफू पीडामा परेको कुराहरू गुहार्दै बोलिरहेको छ, उसको मम्मी मात्रै हुनुहुन्छ अरे सपोर्ट गर्ने होइन, तर उसलाई दबाउने कोसिस गरिएको छ अरे। आफ्नै घरको काकाले त्यस्तो गरेको अरे, कसरी सकेको त्यस्तो गर्न, आफ्नै रगतलाई के कसरी सक्छ गर्न? अनि त्यस्तो कुरालाई दबाउने हो होइन। यो कुरा सुन्दाखेरि यति मन चिसो, यति मन चिसो, यति तनाव लाग्छ। एउटा छोरीको आमाले चाहिँ बुझ्छ क्या यस्तो कुराहरू, तनाव कति हुन्छ यस्तो कुराहरूले भनेर। बिचरा त्यो बच्चा, 13 वर्षको बच्चालाई बिचरा के थाहा हुन्छ, 13 वर्षको बच्चालाई के थाहा हुन्छ बिचरा, रोइ कराई चिच्याउँदै गुहार मागिरहेको छ, तर हेल्प गर्ने कोही पनि छैन। प्लिज हुनुहुन्छ भने प्लिज उहाँलाई सहयोग गरिदिनु होला। बरु केही सहयोग साथ सपोर्ट चाहिन्छ भने हामी छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, सम्पर्कमा आउनुहोस्, हामी हेल्प गर्नेछौँ। तर यस्तो कुराहरूलाई चाहिँ दबाएर नराख्नु होला है।
समय नै कस्तो आयो कि अब एउटा नारीले नारीलाई जन्म दिन पनि अब डराउनु पर्ने समय आइसक्यो र बच्चा जन्म दिनु अगाडि चाहिँ भगवान् मलाई छोरी चाहिँ नदेऊ है भन्नुपर्ने समय आयो हाम्रो देशमा चाहिँ। साँच्चै भनेको हिजोसम्म म पनि दिनरात पहिलो बच्चा छोरो छ, प्लिज भगवान् योपालि चाहिँ म छोरीले नै ब्लेस्ड गरिदिनुहोस् है भनेर प्रार्थना गरेको म रातारात आज मेरो मन चेन्ज भयो र म अहिले भनिरहेको छु मलाई छोरै दिनुहोस्। एटलिस्ट म मेरो छोरालाई साँझ बिहान हिँड्न त दिन सक्छु, एटलिस्ट म मेरो छोरालाई मेरो आफन्तसँग डराउनु पर्दैन है भन्न त सक्छु। न बाउले छोरी बनाएको छन्, न अङ्कलले छोरी बनाएको छन्, न मामाले भान्जी भनेको छन्। ओ my God है, त्यो 13 वर्षको बच्चा रचना राणा बहिनीले त्यो 13 वर्षको बच्चाले कतै काहीँ केही नदिसकेपछि त यहाँ पब्लिक आएर भन्यो होला। त्यो 13 वर्षको बच्चा, इभन त्यो बच्चाको फेस हेर्नुहोस् होइन, कतिले नोटिस गर्नुभयो। अहिलेको धेरै जस्तो 13 वर्षको बच्चाहरू हेर्दाखेरि पनि म्याच्योर देखिने हुन्छ क्या, ठुलो हुन्छ क्या, बट त्यो बच्चामा होइन छैन क्या, त्यसमा यति धेरै इनोसेन्ट छ नि त्यो बच्चा होइन, यति धेरै डराएको जस्तो देख्छ नि होइन, कुरा नगर्नु के कसम भनेको। अब यस्तै भयो भने चाहिँ अन्त त थाहा भएन, नेपालमा चाहिँ छोरी पाउनु पर्यो भने चाहिँ अब लेडिजहरू डरायो हुने भइसक्यो क्या, छोरीहरू तपाईँहरूले जोगाउन सक्नुहुन्न। ओ my God, मेरो आत्मा काँपेर आयो क्या यस्तो देखेपछि त। नेपालमा भनौँ न आफ्नो छोरीहरू छोडेर होइन जापान आएर, जापान मात्र नभएर अरू देशहरू बसेको आमाहरूलाई कति भय हुन्छ होला ल हेर्नुहोस् त। घरमा छोरी सुरक्षित छैनन्, चुलामा छोरी सुरक्षित छैनन्, आफू सुत्ने बेडरुममा छोरी सुरक्षित छैनन्। कसरी भन्नु अब। म जस्ता धेरै दिदीबहिनीहरूले भिडियो बनाएका छन्। अब हामीले भिडियो बनाएर त्यो बहिनीले जस्टिस पाउने नै होइन हुन त है, किनभने हाम्रो देशको ल भनेको नि चुतिया छ क्या,